एमसीसी भनेको संसदले, हिजोको सरकारले पास गरेको, संसदले पास गरेको, यो नेपाली राजनीतिक क्षेत्रका सबै नेताहरूले पास गरेको विषय हो। र मैले पटक पटक भनेको छु, यो नेपालमा चाहिँ कानुनी रूपमा हैन, यो एमसीसीको पार्ट भनेको कानुनी पार्ट, आर्थिक पाटो र आर्थिक पाटो र कानुनी पाटो र प्राविधिक पाटो, यो तिनवटा विषय हो। हामीले हेर्ने भनेको प्राविधिक पाटो र कानुनी के अरे चाहिँ आर्थिक पाटो हो। नेपालमा आर्थिक पाटोमा हैन एमसीसीले जुन दिएको पैसा छ त्यो पैसालाई जुन 50 अरब जतिको ग्रान्ट दिएको छ, नेपालले नै चाहिँ हामीले खर्च गरेर बनाउन सकिन्छ भने त्यो ल्याउँदैन, हामी नै बनाउँछौँ भने त्यो ठिक छ, बनाउन पाइन्छ। तर नेपालमा लगानी गर्नुपर्ने विषयलाई सरकारले कुन स्रोतबाट ल्याउने भन्ने कुरा त तत्कालीन सरकारले गर्ने कुरा हो नि त।
अध्यक्षज्यू, तपाईँमाथि अहिले सोसियल मिडियामा एउटा छेपेस्त्र छ कि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकता गरेको एक महिना नपुग्दै त्यो पार्टी एकताको क्रम भङ्ग गर्नुभयो। अहिले अर्को राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गर्नुभयो। यो एकता कहिलेसम्म रहन्छ? पार्टी एकता किन क्रम भङ्ग भयो भन्नु?
पार्टी एकताको एउटा सहमति भएको थियो, त्यो कार्यान्वयन उहाँहरूले भङ्ग गर्नु, कार्यान्वयन गर्नु भएन, त्यो भएर उहाँहरूले भङ्ग गर्नुभयो, हामीले भङ्ग गरेको होइन। त्यो पार्टी एकताको एउटा सहमति भएको थियो, त्यो सहमति चाहिँ उहाँहरूले कार्यान्वयन गर्नु भएन, कार्यान्वयन नगरेर आफै भङ्ग गर्नुभयो। त्यो भएको हुनाले त्यो इङ्गेजमेन्ट मात्रै भएको थियो, त्यो बिहा भएको थिएन। त्यो भएको हुनाले त्यो भङ्ग भयो। उहाँहरूले आफ्नो हिसाब, आफ्नो विभिन्न कारण होला, उहाँहरूले चाहिँ विभिन्न कारणले उहाँहरूले आफूले भङ्ग गर्नुभएको छ। र यो चाहिँ पार्टी एकता, यो जेनजी आन्दोलन पछिको नेपाली जनताको भावना र देशको आवश्यकता भनेर हामीले गरेका हौँ। हामीले कुनै त्यसको पदको चाहिँ बार्गेनिङ गरेको पनि थिएन, किनभने एउटालाई प्रधानमन्त्री तोकेर गएका थियौँ, एउटालाई चाहिँ सभापति तोकेर गएका थियौँ, होइन। हामीले चाहिँ साधारण सदस्य बसेर पनि गर्छु भनेका थियौँ, होइन। त्यो उहाँलाई के प्रेसर पर्यो थाहा भएन, उहाँहरूको विषय चाहिँ मा हामीले बोल्ने कुरा भएन। तर जे भएको छ अब हामी त्यसपछि हामी एकदमै चाहिँ उज्यालो नेपाल पार्टी सशक्त रूपमा अगाडि बढेका छौँ, ठिक भएको छ। हामी त्यो प्याकेज, त्यो पार्टी एकता गरेर पनि चाहिँ भोलि चाहिँ टुक्रा टुक्रा हुने अवस्था आउनुभन्दा अहिले नै त्यो चाहिँ अगाडि हामी आफ्नो हिसाबले अगाडि बढ्नु ठिक हुन्छ भनेर हामीले अगाडि बढेका छौँ। त्यो भित्रको प्याकेज हामी भोग्न सक्दैनौँ।
तपाईँ पदको लोलुप्त हुनुभयो। तपाईँले जुन जुन किसिमको त्यहाँ केन्द्रीय पदाधिकारी र मेजर कमिटीभित्र तपाईँले दाबी गरेको, तपाईँले जुन माग्नु भएको थियो त्यो भागमा तपाईँलाई पुगेन भन्ने किसिमको नेता तथा कार्यकर्ताहरूले तपाईँमाथि आरोप लगाइरहेको छ।
पद लोलुप त को रहेछ त भन्ने कुरा त त्यहाँ देखियो नि। एकजना बालेनजीलाई प्रधानमन्त्री त मानेर गए होइन, अनि एकजना सभापति थिए रवि लामिछाने सभापति भनेर गए होइन, अनि उपसभापतिमा म चाहिँ तेस्रो नम्बरको उपसभापतिमा पनि तयार भएर गएको हो नि। म पदमा म पनि उहाँहरूभन्दा त म आफ्नो हिसाबले त एउटा पहिचान बनाएको व्यक्तित्व हो नि। म सभापति बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने त्यो क्षमता उहाँहरूको भन्दा पनि बढी क्षमता भएको मान्छे हो नि त, होइन?
हो।
मैले त्यो मागेको छु। मैले त साधारण सदस्य राख्नुहोस्, मलाई चाहिँ केही फरक पर्दैन। केन्द्रीय समितिमा पनि हाम्रो पार्टी एकीकरणको बेलामा केन्द्रीय समितिमा 30% दिन्छु भनेको थियो, पछि 12% के अरे 10% 12जनाको त्यो कुरा आयो, ल त्यो पनि मानिदिनुहोस् भनेकै हो। अब यो विभिन्न किसिमका चाहिँ गलत समाचार सम्प्रेषण गर्ने
तपाईँको सहयात्री बनेर गएको चर्चित कलाकार रिमा विश्वकर्मा उतै रहनुभयो यो विषयमा।
उहाँलाई स्वागत छ। उहाँलाई अब आफ्नो क्यारियर त्यहीँ चाहिँ ठिक लाग्यो होला। समानुपातिकमा हामीले यता पनि एक नम्बरमै राखेको थियो, उता पनि एक नम्बरमै राखेको चाहिँ हामीले नै राखिदिया हो त्यो। हामीले समानुपातिक पनि हामीले चाहिँ फिर्ता लिएर भरेको समानुपातिक पनि फिर्ता लिएर हामीले त त्यहाँ समानुपातिक भरेको हो नि, 18वटा चाहिँ 30वटा दिने भन्ने ठाउँमा 18वटा चाहिँ भन्नुभयो। त्यसमा पनि ओके गरेर पछि 14वटाको भरेछ, त्यो पनि एकजना रिमा विश्वकर्मा मात्रै पर्ने गरेर राख्नु भएको रहेछ होइन। त्यो विषयहरूलाई छोडिदिनुहोस्, यो धेरै कुरा चाहिँ नगर्नुहोस्। यो विषय
अब अन्तिम प्रश्नमा आएँ म। तपाईँमाथि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईले एमसिसीको विषयमा तपाईँको धारणा के र एमसिसीलाई तपाईँले विरोध कहिले गर्नुहुन्छ?
यो विषयलाई अहिले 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 यो विषयलाई यो विषय होइन, एमसिसीको विषय मैले प्रष्ट भनेको छु।
एमसिसीको विषयमा तपाईँको धारणा कहिले बनाउनुहुन्छ?
एमसिसीको विषय संसदले पास गरेको, तत्कालीन सरकारले पास गरेको होइन। एमसिसी भनेको तत्कालीन सरकारले, त्योभन्दा अगाडिको सरकारहरूले पास गरेको, संसदमा सबै पार्टीका संसदले पास गरेको, सबै चाहिँ पार्टीका नेताहरूले पास गरेको। त्यो सिनमा म कुनै पनि सिनमा म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले कुनै पनि सिनमा छैन। एमसिसी कार्यान्वयन विद्युत प्राधिकरणले गरेको पनि छैन। त्यो अर्थ मन्त्रालय अन्तर्गत एउटा समिति बनेको छ, त्यो समितिले चाहिँ लागू गरिरहेको छ। अनि एमसिसीको विषयमा आजसम्म मैले ठिक छ ठिक छैन भनेर पनि बोलेको पनि छैन, मैले पास गरेको काहीँ पनि छँदै पनि छैन। अनि संसदले पास गरेको चिज अनि संसदलाई सोध्ने कुरा होला नि त।
छोडिदिउँ कि अब सङ्खुवासभा चाहिँ विद्युतको 5000 भन्दा माथिको अब सम्भावनाको क्षेत्र छ, धेरै काम पनि भइरहेछ। अब विद्युतसँगै जोडेर यहाँको उम्मेदवारलाई जिताउँदा के हुने भन्ने कुरालाई अलिकति भनिदिनु भयो भनेदेखि सङ्खुवासभाको विकासका लागि उहाँलाई जिताएर पठायौँ भने, हामीले सङ्खुवासभाले जिताएर पठायौँ भने के हुन्छ भन्ने कुरा अलिकति भनिदिनु भयो भने।
होइन, सङ्खुवासभा चाहिँ हाइड्रो पावरको हब हो, एकदमै ठुलो पोटेन्सियल छ। यहाँ करिब 4000 मेगावाटको हाइड्रो पावर छ, को पोटेन्सियल छ। त्यो पनि अब हाम्रो चाहिँ विद्युत प्राधिकरणले नै करिब 1400-1500 मेगावाटको चाहिँ हाइड्रो पावरहरू हामीले अध्ययन गरेर फाइनल चरणमा राखेका छौँ प्राधिकरणका सिस्टर कम्पनीहरूले। र चाहिँ विभिन्न प्राइभेट कम्पनीहरू, निजी कम्पनीहरूले गरेका छन्, विदेशी कम्पनीहरूले पनि गरेका छन्। इन्डियाबाट चाहिँ यो सतलज जलविद्युत कम्पनीले गरिरहेको छ, त्यो एउटा त कम्प्लिसनमै फेजमा छ। त्यो भएको हुनाले यो सबै हाइड्रो पावर बन्दाखेरि यो हाइड्रो पावरको सेन्टर बन्छ, हब बन्छ। अब त्यो हुँदाखेरि सङ्खुवासभाको जनतालाई सेयरको एउटा पार्ट हो, सबैले सेयर पाउनुपर्छ, पाउँछ नै। त्यो एउटा ठुलो उपलब्धि हुन्छ। रोजगारीको हिसाबले र कामको हिसाबले चाहिँ पनि एउटा ठुलो सम्भावना चाहिँ हुन्छ। र यहाँ बजारको हिसाबले जुन एक इन्भेस्टमेन्ट आउँछ, यो ठुलो इन्भेस्टमेन्ट 4000 मेगावाटको इन्भेस्टमेन्ट भनेको चाहिँ ठुलो इन्भेस्टमेन्ट आउँछ। त्यो इन्भेस्टमेन्ट आउँदाखेरि यो क्षेत्रको विकास र यो क्षेत्रको चाहिँ अरू जुन हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ त्यो अन्तर्गत पनि धेरै लगानीहरू आउन सक्छ। र हरेक व्यक्तिले जुन किसिमले सेयर पाउँछ त्यो सेयरको बेनिफिट चाहिँ आम जनतामा जान्छ नै। र यो नेपालको चाहिँ एउटा हाइड्रो पावरको हब भएको हुनाले यो चाइनासँग पनि यसको कनेक्सन हुनसक्छ। हामीले के यो किमाथान्कादेखि उता चाहिँ उसम्म सिकात्सीसम्म चाहिँ लाइन बनाउने भनेर प्रस्ताव पनि गरेका छौँ। यो इन्डियासँग पनि डाइरेक्ट कनेक्सन, यो हाम्रो इटारी यो इनरुवामा कनेक्सन भएपछि इनरुवाबाट चाहिँ उसमा पूर्णियासम्म लाइन बनाउँदैछौँ। इन्डिया पनि कनेक्सन हुन्छ, बङ्गलादेशसम्म पनि कनेक्सन हुन्छ। यहाँ यो देशको यो ठाउँको क्षेत्रको हाइड्रो पावर चाहिँ इन्डिया, बङ्गलादेश र चाइनासम्म पनि कनेक्सन हुन सक्छ। त्यो भएको हुनाले यो क्षेत्रको हाइड्रो पावर चाहिँ ले चाहिँ सङ्खुवासभाको ठुलो आर्थिक समृद्धिको लागि काम गर्छ। तसर्थ यो क्षेत्रमा जो चाहिँ प्रतिनिधि हुन्छ, अहिले यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने संसदमा उहाँको ठुलो भूमिका हुन्छ। उहाँको ठुलो भूमिका चाहिँ यो क्षेत्रको हाइड्रो पावरमा इन्भेस्टमेन्ट ल्याउने र त्यसलाई सहजीकरण गर्ने र जनतालाई चाहिँ त्यहाँबाट बेनिफिट चाहिँ कसरी सेयरिङ गर्ने भन्ने विषयमा उहाँको ठुलो भूमिका हुन्छ। तसर्थ यो चाहिँ हाइड्रो पावर हब भएको ठाउँ को प्रतिनिधि चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा अगाडि बढ्छ। र हामीले यो उज्यालो नेपाल पार्टीले जुन उम्मेदवार उठाउनु भएको छ, म आफै पनि हाइड्रो पावरको विज्ञ नै भएको हुनाले, यो क्षेत्रको विज्ञ नै चाहिँ म आफै पनि भएको र यो क्षेत्र बुझेको हुनाले, विज्ञ भन्दा पनि म बुझेको हुनाले र उहाँलाई जो उम्मेदवार हामी सेलेक्सन गर्छौँ, उम्मेदवार छानेर जान्छ, उहाँ मार्फत काम गर्न धेरै सजिलो हुन्छ।
धन्यवाद।
हस्, thank you.